ल यो हामी आज यो लेकमा आइपुगेका छौँ। फोटो सेसन चल्दैछ। नर्मल लेक जाने रे आज। नर्मल लेक यहाँबाट 45 मिनट ड्राइभमा।
यहाँ त हुन्छ नि।
त्यहीबाट निस्किने हो।
12 बजी निस्किनु होला नि, स्मुथ जान्छ
I remember.
Duncan.
Nice.
त्यो गर्छ न, भित्तामा गर्छ न, सिधा उभिएर।
Walks.
सिधा उभिएर ल यहीँबाट लेख किन होला यहाँ चढ्न मिल्दैन नि, हात्ती चढ्यो भने त एनिमल। मलाई त अब डिस्काउन्ट दिने बेला भइसक्यो। कहाँ हो रे?
I think it's one of the best aquarium in the United States. यहाँबाट टाढो छैन।
म न्युयोर्क पनि त्यही भनेको थिएँ, छिर्यो छिर्यो थियो निस्किने बेला।
होइन।
लोकल जस्तो हुन्छ नि
लोकल
बन्द भयो किन?
हजुरलाई।
On your left आउनु
$47 पर्यो।
होइन, खानाहरू पनि छ भएर हो।
तर सोच न, 10 वटा कफीको $47 भन्दा त धेरै सस्तो हो नि।
अनि
They're all specialty ऊ हो नि त, फेरि रेगुलर कफी होइन नि त। त्योभन्दा त धेरै सस्तो हो नि, because न्युयोर्कमा तिम्रो मिनिमम नै एउटा मिठो हुन्छ अरे क्या। I was like, what? अनि मैले यहाँ नजिकै के कफी सप छ भनेर सोधेको थिएँ होइन, म त सेभेन।
ल यो पार्कमा आइयो हामी, लेक नर्मल स्टेट पार्क भन्ने ठाउँमा। यहाँ आउँदा आउँदै गाडीमा कफी पोखेर सबै यस्तो भएको। ए यो चाहिँ ब्ल्याक कफी, कोल्ड कफी खानेहरूले सबै यहाँ पोख्थ्यो
म गरिदिन्छु।
है। कोल्ड कफी खानेहरू यिनीहरू नि, यी सबै यी सबैको पोख्यो।
पाइन्ट।
मेरो प्यान्ट चाहिँ यस्तो भयो।
ऊ त
देखेको छैन ड्याडी।
ऊ ठुलो लेक रहेछ। ऊ त्यहाँ पर माछा मार्दैछन् मान्छेहरू। ल यो हामी आज यो लेकमा आइपुगेका छौँ। फोटो सेसन चल्दैछ। यी सब हाम्रा ग्रुप हुन् है। अनि ऊ पर माछा मार्दै हुनुहुन्छ एकजना। त्यहाँ डुङ्गा पनि रहेछ साइक्लिङ गर्ने।
झाडी आयो कि यो झाडी आयो कि उतै ए झाडी आयो ल।
ऊ पारी पनि मान्छे देखिया छ।
बहिनी। ए अँ, कस्तो लाग्यो ड्याडीलाई ठाउँ?
ए ल एकदम रमाइलो लाग्यो, तर कुन ठाउँ हो मलाई थाहा भएन। ल भन्दै आउँछ।
के अरे यो ठाउँको नाम? के लेक? के स्टेट लेक पार्क।
पोखरा त नेपाल जानुपर्छ।
ठ्याक्कै फेवाताल जस्तै जस्तै अलि छैन।
अलि फेवाताल चाहिँ नि चौथाइ पनि छैन त है। धमिलो ताल हो यो चाहिँ, अलि धमिलो रहेछ। माछा साछा पनि केही पनि छैन देखिँदो रहेछ यसमा। ऊ मान्छे उता उता पनि हेर्दैछन्, उता छन् हेरिरहेछन्, जङ्गलको बिचमा छ। हजुर, म आउँदैछु। लेक नर्मल स्टेट पार्क भन्ने रहेछ, ट्रिज एट वर्क भनेर यहाँ रुखहरूको कामहरू लेखिएको छ। 45 मिनटको ड्राइभमा आएको, धेरै नै राम्रो होला भनेर, तर त्यति खासै चाहिँ रहेनछ। एउटा लेक मात्रै रहेछ हेर्नु लायक, अरू यहाँ केही पनि रहेनछ। अब हामी चाहिँ फर्केर फेरि जाने तर्खरमा छौँ। वारपार गरेर पैसा खै कति लाग्छ। ल अब सबै फर्किँदैछन्, त्यतैबाट हो। यहाँ चाहिँ बस्ने ठाउँको व्यवस्था रहेछ। ए यो चाहिँ नि यसको यताको नाम चाहिँ यो बार्बिक्यू पनि गर्नु मिल्ने, फोहोर फाल्ने ठाउँ, टन्न पिकनिक गर्न मिल्ने ठाउँ रहेछ।
हामी सफारी गइसकेको छ, हामी बाहिर त्यहीँ बस्छौँ, घुम्छौँ। सफारीमा को को जाने?
अब यताबाट माथि उक्लिँदै जान लाग्यो। यो चाहिँ बोट चढ्न जाने ठाउँ रहेछ। टन्न पार्किङको व्यवस्था छ यहाँ तल माथि, हाम्रो गाडी चाहिँ माथि छ। रातो फुल फुलेको छ। ए भमराहरू थुप्रै रहेछ, माउरी भमरा। यो पार्किङ एरिया, डिजिटल सेन्टर यस्तो छ। समरमा यस्तो हुन्छ, स्प्रिङमा यो, विन्टरमा यो सबै यहाँको स्पेसल चरा यो सर्प पनि रहेछ, हरिण, चिल, कोल र पाल भन्ने यस्ता रहेछन्। सबै सरिएर गाडीतिर लागे।